आइज बस। के भयो तँलाई?
अब ल्याङ भयो नि हजुरबा, लास्टै तनाव भयो क्या मलाई चाहिँ।
अनि यत्रो कोरोनाको डरले लकडाउन भइरहेछ, त चाहिँ कार्तिके कुकुर जस्तो लखर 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 हिँड्छस् त।
त्यस्तो कुरा नगर्नु न हजुरबा। ए खुरुक्क मलाई बरु 1500 रुपियाँ दिनु।
किन चाहियो त मोरालाई? अनि मसँग पैसा चाहिँ कहाँ छ र?
होला नि होला, त्यहाँ अलिअलि वृद्ध भत्ताहरू आएको।
वृद्ध भत्ता तेरी मानी बुढाबुढी सम्पत्तिमा आँखा लाउँछस्, अहिले लाख थोरै दिन्छु अनि थाहा पाउँछस् साडे।
म तपाईँको नातिनी बुहारीसँग डेटिङ गर्न जानु छ क्या, लास्टै गिदी भइसक्यो, रुममा बस्दा बस्दा झ्याउ भइसक्यो क्या, बोरिङ भइसक्यो।
तेरीमा खाइबाटे मेरो पैसाले केटी घुमाउनु पर्ने तँलाई होइन? केटी घुमाउन भनेर कति सजिलै पैसा माग्न जानेको, अहिले बुवाङ्ग दिन्छु भ्वाक्क पारेर अनि न्यु खोज्छ साडे।
अन्न आयो तेरिका, लकडाउनले गर्दाखेरि लभ पनि डाउन भइसक्यो आफ्नो। छिटो पैसा दिनु प्लिज प्लिज। हजुरबा दाँत हुँदै मकै चबाउनु पर्छ क्या। अब तपाईँको गिजाले मकै चबाउन सक्छ, चबाए पनि मकमकी आउँछ।
थुक्क खाइबाटे बाउ बाजे हजुरबाउहरूको अगाडि त अलिकति इज्जत राखेर बोल्ने गर्न, इज्जत नभएका बेइज्जती।
पानीमाथिको औवानु नबन बुढा, ऊ बेला तिमीले नि ती तिनवटी हजुरआमा भेला गर्ने तिमी नै हौ, फुटानी लाउँछौ।
अकरा नाथे। अब त्यो बेलाको अवस्थै फाल्टै थियो। अब गाई गोठाला जाँदा ओर्दा मेला पात जाँदा लप्पडो भइहाल्यो।
हो, अहिलेको जमाना र पहिलाको जमाना उस्तै उस्तै छ क्या। अब पहिला पहिला गोठाला जाँदाखेरि लप पर्थ्यो, अहिले अब स्कुल कलेज जाँदाखेरि लप पर्छ हो नि, त्यही त हो नि।
त्यो बेला फोन फेसबुक इन्टरनेटको जमाना थिएन, किसीको घरमा लभ गर्नुपर्ने थियो। अब तिमीहरूलाई ढुक्क छ त, अब इन्टरनेट भन्ने त के भन्ने त, फोनमै सेटिङ मिलाउँछौ मुलाहरू।
अब तपाईँ आरिसले डाडुमा पानी तताएर डुबेर मरे पनि हुन्छ हेर्नु। अब त्यो जमानामा र यो जमानामा कति फरक छ। यो जमानामा जन्मिनलाई भाग्यमा चाहिन्छ पनि बुढा।
अलि नबोल खाइबाटे बुझिस्, अझै पनि दुई तिन ओरी तरुनी घुमाउने पत्याउने मेरो खुबी छ। तेरो त के कुरा गर्नु हिजो अस्तिको, तेरो बाउलाई जन्माएको मैले।
अब 1500 रुपियाँ फुस्काउन यति धेरै ल्याङ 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 कुरा सुन्नुपर्छ। बेलुका मात्रै होस् न, तपाईँको त्यो जनैको चाबी काटेर त्यो कन्तुरमा राखेका ढुँडी आएका पैसा सबै लुट्छु बुझौ।
ख्यासिस ख्यासिस, लु अहिलेको अहिले लु तैँले पैसा चोरेर मेरो देखा, मेरो नामको जिउनी तँलाई अहिलेको अहिले पास गरिदिन्छु।
ल अब चोरेको देखा रे, अब मैले चोर्दै गरेको तपाईँले देख्नुभयो भने मलाई चोर्नै दिनुहुन्न नि।
केटी भेट्न जाँदाखेरि पैसा चाहिँ किन चाहिएको? बच्चो केटीलाई घरमै बोला न, म पनि हेर्छु त्यो नाति बुहारी कति रहेछ भनेर होइन। अब खर्च पनि हुँदैन पैसाको।
न क्या हजुरबा हुँदैन। अब त्यसलाई रेस्टुरेन्टमा लानु पर्यो, मिठो मिठो खुवाउनु पर्यो, यसो तातो चिसो खुवाउनु पर्यो।
त्यसो भए तँलाई म दुईवटा बोतल दिन्छु बुझिस्, र एउटा बोतलमा चिसो पानी हाल, अर्को बोतलमा तातो पानी हाल, र त्यसले चिसो माग्यो भने चिसो पानी दे, तातो माग्यो भने तातो पानी दे।
खालि जोक बनाएर उडाउनु पर्ने होइन मलाई।
हाम्रो पालामा यस्तो उस्तो केही पनि थिएन, टाढा टाढा पनि ससुराली हुँदो थिएन। अब बिहे व्रत मर्न त्यस्तै उस्तै लक्ष्य कार्यक्रम हुँदी मेला पात जाँदा ओर्दा जात्रा मेलामा चाहिने लप पर्थ्यो, लप परेर अनि ताकन टुकन बिहे हुन्थ्यो, रमाइलो हुन्थ्यो। अहिले त त्यस्तो छैन। ए सेटिङ डेटिङ भनेर कहाँ रेस्टुरेन्ट जानुपर्ने रे, के के महँगो महँगो खानुपर्ने रे। हाम्रोबाट त्यस्तो हुँदो थिएन।
ए खरबारीमा चाहिने, ए उतातिर सदाघारीतिर लगो माया फिल्म बसायो चियाबारीमा, त्यस्तो थियो। ए त्यसले त्यो भर पक्कै भएर
यो कुरालाई म एक पनि सुन्दिनँ। यति भन्नु, मलाई पैसा दिने कि नदिने?
त म पैसा दिन्छु अब म होइन, इज्जत नफालेस्, सीमा ननागेस्, बुझिस्? अनि अर्को कुरो के भने लभ गरेस् सब नगरेस्। ल पड्की यहाँ कहाँ राखेको थियो?